मैले हेल्थी खानेकुरा नै खान्छु, हिँड्छु पनि, तर सुगर कहिलेकाहीँ हाई नै हुन्छ। नमस्ते साथीहरू, म सुगरको बिरामी। टेकको संसार च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले व्हाइट राइस बनाएर खाएको छु र व्हाइट राइस कसरी खाएँ, कति खाएँ र खाइसकेपछि कस्तो असर पर्यो भन्ने कुरा मैले भिडियोमा देखाउन खोजेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि यहाँहरूलाई भिडियो कस्तो लाग्छ लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। हरेक बिहान म उठिसकेपछि मेरो दिन यसरी सुरु हुन्छ। मेरो नित्य कर्म गरिसकेपछि म एक गिलास पानी पिउँछु अनि म र आफ्नै घरमा भएको भगवानको फोटोमा भगवानको दर्शन पनि गरियो। छोरा र म भएर सपिङ गर्न जाँदैछौँ र यस्तै हो, यहाँ चाहिँ सपिङ हप्तामा एकचोटि गरिन्छ, अरू बेलामा खासै टाइम हुँदैन। र म चाहिँ सुगरको बिरामी भएको हुनाले आज के के सपिङ गर्छु हेर्दै जानु होला है, म तपाईँहरूलाई देखाउँदै गर्छु। ल साथीहरू, अब हामी चाहिँ सपिङ गरेर अब घर फर्किँदैछौँ। आजको सपिङ चाहिँ गरियो। साथीहरू, म घर आइपुगेँ। मैले किनेर ल्याएको कुराहरू हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् मेरो सपिङ कस्तो लाग्यो। सुगर बिरामीले मेडिसिनको साथसाथै खानेकुराहरू पनि हेल्थी खाना खायो भने सपोर्ट हुन्छ भन्ने सम्झेर म सधैँ यस्तै खानेकुराहरू किन्ने गर्छु। आजको मेरो सपिङ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। बुढी के गर्दैछौ?
म खाना बनाउँदैछु बाबा।
ए, खाना बनाइसक्यो? के के बनायो? तरकारी?
आज तरकारी र प्लेन खान लाग्छौँ कि हामीले। कति दिनपछि राइस बनाएको छु म। अब हजुरलाई राइस हालेर अनि मैले यो चाहिँ जुकिनी र अनि आलुहरू केही पनि हालेको छैन मैले। जुकिनी र त्यो हुन्छ नि लामो माछी खुर्सानी भन्छ नेपालमा, त्यो बनाएको छु ग्रेभी टाइपले कि त्यस्तो।
ए,
आज प्लेन। Are you ready?
मैले खाना हुन्छ नि होइन?
मजाले कहिलेकाहीँ त खाना नै पर्छ नि बाबा, सधैँ हेल्दी खाएर हुँदैन। कहिलेकाहीँ टक्क राइस पनि कार्ब पनि चाहिन्छ कि शरीरलाई।
ए हो,
आज त्यही खाने
त्यसो भए आज राइस छ? ल हुन्छ, ल
मजाले। राइस छ, चिकन छ अनि यो छ, हुँदैन?
ल हुन्छ
ल म पस्किउँ।
हुन्छ।
ल
ए, मलाई चाहिँ डक्टरले दिएको यो कप हो। यसले चाहिँ राइस खान पऱ्यो भने यसले यसरी चाहिँ नापेर खानु, एक कप खानु दिनमा भनेर भन्नुभएको थियो। चाहिँ मलाई चाहिँ डक्टरले यी कपहरूले नापेर खानु, राइस खान मन लाग्यो भनेर चाहिँ भन्नुभएको थियो मैले सोद्धाखेरि।
म खाना पस्किन्छु बाबा। अनि डायबिटिज छ नि त हजुरलाई होइन, अनि मैले चाहिँ यसरी मेजर गरिदिन्छु ल हजुरलाई, हुन्छ? जहिले पनि यसरी मेजर गर्नुहोस् ल।
खै देखाउन यता,
हजुरहरूले पनि यदि डायबिटिक्स हुनुहुन्छ भने चाहिँ यस्तो मेजरिङ कप किन्न पाइन्छ। अनि यो वान यो छ नि, यसरी टक्क यो यसरी हाल्ने। अनि यति हो है राइस खाने चाहिँ। ल
यो धेरै भएन र।
छैन बाबा, यो त यति त यति नै हो क्या, डक्टरले दिनुभएको थियो नि त यो। यति यसमा मेजर गरेर खानु भनेर देखाउनु भएको थियो, त्यो अनुसार हालिदिएको छु। अनि भेजीमा चाहिँ यस्तो प्लेन बनाएको छु कि मैले आज। हजुरलाई यो हालिदिन्छु होइन, तरकारी चाहिँ अलिक धेरै खानुहोस्। ल हजुरलाई चाहिँ लट्स अफ के अरे भेजी र यो काँक्रो। आज सिम्पल छ ल खानामा, आज टक्कै हजुरको ल रेडी भयो लन्च, लिनुहोस्।
साथीहरू, मेरो वाइफले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, खाना कन्ट्रोल गर्न सम्झाउनुहुन्छ र खाना पनि बनाइदिनुहुन्छ। र यो मेरो यात्रामा उहाँ नभएको भए मलाई धेरै गाह्रो हुन्थ्यो होला। ल साथीहरू, आजको मेरो खाना चाहिँ चिकन छ, तरकारी छ, ब्रोकली छ, क्युकम्बर र राइस छ। सुगरको बिरामीहरू खाना खाइसकेपछि हिँड्नुपर्छ भन्छन् होइन, म पनि प्रायः हिँड्छु। हिँडेपछि खाना रहेछ र अब त्यत्तिकै बसिराख्यो भने फेरि अलिकति फेरि निद्रा लागे जस्तो हुन्छ क्या, खाना झप्प लाग्छ होइन, अनि निद्रा लागे जस्तो हुन्छ क्या, त्यही भएर हिँड्नु पनि राम्रो पनि हो। अब यसरी 20-25 मिनट हिँड्छु अनि घर जान्छु। ल साथीहरू, अहिले सुगर बढेर फेरि 191 पुगेछ अघि। साथीहरू, मैले भात एक कप नापेर खाएँ, खाना पछि हिँडेँ पनि। 2 घन्टापछि सुगर चेक गर्दा अलिकति हाई आयो। मैले यो कुरा थाहा पाएँ कि सुगर म्यानेज गर्न त्यति सजिलो रहेन रहेछ र यसका लागि नियमित रूपमा डक्टरको सल्लाह, मेडिसिन, हेल्थी खाना, एक्सर्साइज र डिसिप्लिन लगातार रूपमा फलो गर्नुपर्ने रहेछ भन्ने मैले कुरा बुझेँ। र मेरो भिडियो त्यति पर्फेक्ट त छैन, तर मैले बनाउने कोसिस गरिरहेको छु र यहाँहरूले साथ सपोर्ट दिनुहोला भन्ने धेरै आशा गरेको छु। यदि तपाईँहरू पनि म जस्तै डायबेटिक्ससँग लड्दै हुनुहुन्छ भने तपाईँहरू अब एक्लै हुनुहुन्न, तपाईँहरूको साथमा म पनि छु है त।